हामीसँग कुराकानीका लागि राजनीतिक विश्लेषक वरिष्ठ अधिवक्ता विष्णु भट्टराई हुनुहुन्छ। विष्णु सर, स्वागत छ।
हजुर, धन्यवाद।
सर्वप्रथम त आज बडा दशैंको फुलपातीको दिन, यहाँलाई बडा दशैंको विजया दशमीको हार्दिक शुभकामना छ विष्णु सर।
धन्यवाद।
म कुराकानी सुरु गर्न चाहन्छु। अहिले दशैंको चर्चा, दशैंसँगै राजाको वक्तव्यको चर्चा छ। दशैंको सन्दर्भलाई लिएर राजा ज्ञानेन्द्रले जुन खालको विज्ञप्ति जारी गर्नुभयो, वक्तव्य जारी गर्नुभयो, यो वक्तव्य कस्तो खालको छ, यसको सन्देश के हो र यसका पछाडि राजनीतिक सन्देशहरू पनि छन् भनेर तर्क गरे मानिसहरूले। दशैंकै वक्तव्यमा दनक दिए ज्ञानेन्द्रले भन्ने खालको चर्चा पनि छ। बताइदिनुहोस् त, यो वक्तव्यमा कस्तो खालको सन्देश पाउनुभयो तपाईँले?
धन्यवाद। पहिलो कुरा त विजयादशमी 2081 को उपलक्ष्यमा समस्त हिन्दू धर्मावलम्बीहरूमा हार्दिक शुभकामना अर्पण गर्न चाहन्छु। अहिले राजाले विजयादशमीको सन्दर्भमा देशवासीका नाउँमा जे वक्तव्य जारी गरेको छ त्यसले नेपालको वर्तमान दुरावस्था, चाहे त्यो आर्थिक, सांस्कृतिक, राजनीतिक, धार्मिक, सामाजिक जुनसुकै क्षेत्रमा होस्, त्यसले यो राज्य प्रणाली अन्तर्गत समाजमा ल्याएको जातिगत विविधता, विभेद जस्ता कुराहरूलाई बिर्सेर नेपाल राष्ट्र अथवा हामी 94% ओमकार परिवार बस्ने यो देशमा विजयादशमी श्री दुर्गा माता भवानी माताले हामी सबैको कल्याण गरून् भन्ने कुरा उल्लेख भएको छ। र जतिसुकै भने पनि जतिसुकै नभने पनि राजाको जे सन्देश आए पनि राजाको भ्रमण देशभित्र जहाँ जतिसुकै भए पनि राजालाई विष्णुको अवतारको रूपमा मान्ने, राजालाई हाम्रो सनातन संस्कृति, धर्म, सभ्यताको द्योतकको रूपमा मान्ने, राष्ट्रिय एकता, अखण्डता, स्वाधीनताको द्योतकको रूपमा मान्ने, तर राज्य सञ्चालन गर्नका लागि नेपाली जनताले आफ्ना प्रतिनिधि चुन्ने अवसरमा चाहिँ तिनै जनता जहिले पनि आफ्नो देशको धर्म, संस्कृति, सभ्यता विरुद्ध लागिरहने राजनीतिक दल, नेता र व्यक्तिलाई मत दिने र निर्वाचनमा आफ्नो राजकीय सत्ता र सम्प्रभु सत्ताको प्रयोग गर्नुको बदला निर्वाचनमा कसले आर्थिक रूपले बल मद्दत पुर्याउँछ र निर्वाचनका बेलामा के के खान पिउन, लुट्न खान पाइने हो भन्ने कुरालाई ध्यान दिएर मात्रै नीति, रीति, संस्कृति, पात्र, पद्धति, प्रणाली, चरित्र केही नहेरिकन जसरी आफ्नो नेतृत्वलाई चुन्ने गरेका छन् नेपाली जनताले, यो विडम्बना हो। र यसै प्रकारका सधैँभरिका सन्देश राजाबाट त आइरहलान्, तर त्यो सन्देशलाई मान्ने अथवा हामी राज संस्थालाई हामी भन्दा पनि अब म भन्नुहोस्, म जस्तो राज संस्थालाई मान्ने शक्तिहरूले त्यो राजाको विजयादशमीको शुभकामना सन्देश अनुकूलको आचरण चाहिँ गऱ्यौँ कि गरेनौँ, गर्छौँ कि गर्दैनौँ? आज फुलपातीको दिन आदरणीय पत्रकार महोदयले भनिहाल्नुभयो, गोर्खाबाट नेपाली सैनिकले सैनिकको नेतृत्वमा सुरक्षामा जुन जुन प्रकारले फुलपाती ल्याएर बसन्तपुर दरबारमा फुलपाती भित्र्याइन्छ र त्यो चाड, त्यो सेना अथवा त्यो फुलपाती ल्याउने ती सबै नेपाली नागरिकहरू धर्मनिरपेक्ष हुन् कि ती सनातन संस्कृति हिन्दू राष्ट्रका पक्षधर नेपाली जनताहरू हुन्? र यदि राष्ट्रको धर्म हुँदैन भनेर एक थरी गणतन्त्रवादीहरू जे भनिराखेका छन्, अहिले राष्ट्रले के गरिराखेको छ त? गोर्खादेखि फुलपाती ल्याएर पृथ्वीनारायण शाहको राज दरबारदेखि काठमाडौँसम्म यो फुलपाती ल्याउनु यो के, यो कसैको व्यक्तिगत निजी इच्छा आकांक्षाको कुरा हो कि यो राष्ट्रिय चाड हो? चाड राष्ट्रिय हुन्छ भने देश धर्मनिरपेक्ष कसरी हुन्छ? यस कारणले गर्दा यो पद्धति, यो प्रणाली र हाम्रो संस्कृति सभ्यता परस्परका पृथक, परस्परका विरोधाभासी पद्धति भएको कारणले मुलुक देशवासी सुहाउँदो, हाम्रो सभ्यता संस्कृति समाज सुहाउँदो राज्य प्रणालीमा हामी अगाडि बढेनौँ भने मलाई लाग्छ कालान्तरमा देशको भविष्य नै के हुने हो त्यो ठेगान छैन।
यो त्यस्तै आशयको जुन वक्तव्य राजाले जारी गर्नुभयो, यसको खास अर्थ छ, सन्देश छ, के छ, के अर्थ छ यसको राजनीतिक अर्थ? असन्तुष्टि, एउटा व्यक्ति नागरिकले असन्तुष्टि जाहेर गरे त्यसको खास अर्थ के हुन्छ? यस्तो असन्तुष्टि जाहेर गर्ने अहिलेको व्यथितिप्रति आक्रोश पोख्नेको सङ्ख्या त कम छैन, तर राजाले पनि त्यही मध्ये एउटा गरे मात्रै भनेर बुझ्ने कि यसको ठोस परिवर्तनको आधार पनि छ यसमा?
होइन होइन होइन, the man is a political animal. मानिस आफै एउटा राजनीतिक प्राणी हो के अथवा अरू जे जति जीवात्माहरू होलान् उनीहरूको त कुनै राजनीतिक दर्शन, सिद्धान्त, आदर्श त केही हुँदैन। त्यसमा पनि राजाले अहिले तपाईँ हामी जे कुरा गरिराखेका छौँ नि, राजाको राजनीतिक हैसियत, अवस्था, परिस्थिति नै थिएन भने तपाईँले भन्नुभए अनुसार त तमाम नेपाली मानिसहरू, धेरै नेपाली जनताहरू यो राज्य प्रणालीप्रति असहमति त राख्छन् नि, तर तिनीहरूको बारेमा चाहिँ हामी किन कुरा गरिराखेका छैनौँ र राजाको चाहिँ कुरा गरिराखेका छौँ? राजाले दिएको सन्देशको राजनीतिक अर्थ छ भनेर नै हामीले कुरा गरेका हो, नभए त कुरै गरिँदैन। र तपाईँले भन्नुभए अनुसार यो जुन तमाम व्यथिति, विसङ्गति, विकृति अथवा त्यो राष्ट्रिय एकता, अखण्डता, स्वाधीनता मैले अघि पनि जे भने भनि नै सकेँ, त्यो सबै कुरालाई निमिट्यान्न पार्नका लागि हामी धेरै नेपालीहरू असहमत चाहिँ छौँ अरे। अनि मैले भर्खरै भने अब गोर्खादेखि काठमाडौँसम्म फुलपाती ल्याएर टिका माला के के लगाउने, अब अहिले टुँडी खेलमा नेपाली सेनाको के के बढाइ सडाइ आदि इत्यादि चाहिँ हुने रे, अनि देश चाहिँ धर्मनिरपेक्ष हुने भन्ने कुरामा राजाले श्री भवानीले नेपाल र नेपाली जनतालाई सद्बुद्धि प्रदान गरून्, देशको हित उन्नति कल्याण गर्नमा हामी सबैको सहभागिता सहकारिता रहोस् भन्ने खालको अभिव्यक्ति व्यक्त गर्दा त्यो कसरी राजनीतिभन्दा बाहिरको विषय हुन्छ? यस कारणले गर्दाखेरि राजा भन्ने शब्द आफै राजनीति हो, राज्य नभई त राजा हुँदैन। र हामी नै पनि अहिले भन्दैछौँ, अरू त अब पूर्व राजा भन्छन्, पश्चिम राजा भन्छन्, हामी त राजा भनेर कुरा गरिरहेका छौँ। अनि गणतन्त्र भएको देशमा राजाको कुरा हामीले जे गरिराखेका छौँ यो आफै राजनीति हो कि होइन त? फेरि यो आफै पनि राजनीति हो। यस कारणले गर्दा राजाले यो दिएको वक्तव्यमा यसको राजनीतिक अर्थ छ भन्ने बुझ्छु म।
विष्णु सर, यो सन्दर्भ एउटा रह्यो। अर्को सन्दर्भ यो विकृति विसङ्गति विरुद्ध लाग्ने, जुझ्ने भन्ने कुराको चर्चा भइरहँदा अहिले यो अहिलेको परिपाटीसँग अलिकति फरक र पृथक ढङ्गले जुधिरहेको पात्रको रूपमा हेरिन्छ बालेन शाह, दुर्गा परसाई, अहिलेका स्वतन्त्र उम्मेदवारहरूको परिणामबाट आएका स्वतन्त्र उम्मेदवारहरूको अवस्थालाई अहिलेको परिपाटीसँग असहमत पङ्क्तिको रूपमा यो व्याख्या हुँदै आएको छ र विकृति विसङ्गति विरुद्ध जुधिरहेको पात्र प्रवृत्ति भनेर यी प्रवृत्तिहरूलाई बढी चर्चा गरेको पाइन्छ। यो चर्चाभित्र अहिले बालेन फेरि चर्चामा छन्। दशैंको मुखमा बालेनको चर्चा फेरि एकचोटि चुलिएको छ र उनले अदालतले गरेको निर्णय कार्यान्वयन गर्ने तहमा पशुपति विकास कोषले गौशाला धर्मशालाको सञ्चालनका लागि महानगरलाई जसरी सुम्पेको छ, सम्झौता गरेको छ, त्यो कार्यान्वयन गर्ने सिलसिलामा राज्यले असहयोग गरो, प्रहरीले असहयोग गरो, ओलीले असहयोग गरे भन्ने आशयको उनको अभिव्यक्ति आइराखेको छ र गौशालामा अहिले एक खालको फेरि चर्चाको विषय, रडाको विषय बनेको छ। यो विकृतिसँग जुझ्ने कुरा कति सम्भव छ अहिलेको परिपाटीमा र बालेनहरू, हर्क साम्पाङहरू, दुर्गा प्रसाईहरू के भन्न के गर्न खोजिरहेको देख्दै हुनुहुन्छ, बताइदिनुहोस् न।
यो यसबारेमा साँच्ची भन्ने भने मलाई चाहिँ अब धेरै बोल्ने आकाङ्क्षा छैन। अहिलेको राज्य प्रणालीको विकृतिसँग तपाईँ फरक मत राख्नुहुन्छ भने तपाईँको आफ्नो फरक मतको त्यो राजनीतिक दर्शन चाहिँ के हो? ठिकै छ, काम कार्यवाही गर्दा त एकछिनलाई मान्नुहोस् न, अहिले अब यो बालेनजीहरू व्यक्तिगत रूपले केपी शर्मा ओलीजीसँग जे जे आदि इत्यादि जे जे गरे होलान्, केपी शर्मा ओलीकै पार्टीभित्र पनि त पार्टीगत अथवा नेतृत्वगत कार्यक्रमगत द्वन्द्व त छन् नि, तर उनीहरू सैद्धान्तिक रूपले गणतन्त्र, धर्मनिरपेक्ष, सङ्घीयताभन्दा बाहिर त छैनन्। तपाईँले अहिले नाम लिनुभएको जे जति पात्रहरू हुनुहुन्छ उहाँहरूको राजनीतिक दर्शन चाहिँ के? अब तपाईँ त्यही फोहोर कुण्डमा बस्नुभएको छ अनि त्यही फोहोर कुण्डमै बसेर तपाईँ यो म फोहोरलाई अथवा यो कालोलाई सेतो बनाउँछु भन्यो भने बन्छ? त्यसकारण बालेनजीहरूको गतिविधिमा जतिसुकै जेसुकै टिक्का टिप्पणी सकारात्मक नकारात्मक अथवा राम्रो नराम्रो त्यो युवा जनता जनार्दन जे भनुन्, तर उहाँहरूले भनेको यो राज्य प्रणालीको प्रतिकूल गतिविधि हो अथवा कि यो राज्य प्रणाली चाहिँ ठिक छ, यसमा बसेका पात्रहरू चाहिँ गलत हुन् भनेको हो। त्यसै कारणले गर्दाखेरि जबसम्म तपाईँ वैकल्पिक राजनीतिको मार्गचित्र प्रस्तुत गर्न सक्नुहुन्न, सर्टेन कुरामा कहिलेकाहीँ गुठीसँगको झगडा, कहिलेकाहीँ न्यु रोड विस्तार गर्नेको कुराको झगडा, कहिलेकाहीँ यो नागरिक बचाउ आन्दोलनको नै के भन्ने कुरा, नागरिक बचाउ आन्दोलन ठिक छ, नागरिक समाप्त गर त गणतन्त्रले पनि भन्दैन होला, नागरिक बचाउ त त्यसले पनि भन्छ होला, तर यो गणतन्त्र अन्तर्गत तपाईँ राजनीतिक के अरे नागरिक बचाउ अभियान लिएर हिँड्नु भएको छ भने तपाईँको राजनीतिक लक्ष्य चाहिँ के हो त्यो कुरा भन्नुहोस् न, त्यो कुरा प्रश्न गर्नुहोस् न। अनि त्यसले गर्दा न राजनीतिको एउटा निश्चित मार्गचित्र तयार हुन्छ अनि त्यस अन्तर्गत काम कार्यवाही गर्न सकिन्छ। एकछिनलाई मान्नुहोस्, कसैको खल्तीमा 1000 रुपियाँको नोट छ भने त्यो दवादारू खाने पसलमा गएर किनेर खाए पनि त्यो 1000 रुपियाँ खर्च हुन्छ, दुध बेच्ने पसलमा गएर दुध किनेर खाए पनि त्यो 1000 रुपियाँ खर्च हुन्छ, पैसा त खर्च हुन्छ। तर तपाईँ के आदर्श खोजिराख्नु भएको छ देशमा? अहिले बालेनजीलाई मैले तपाईँहरूसँग धेरैचोटि भने, बालेनजीलाई मत दिने मान्छेले एउटा नागरिकले 5वटा मत हाल्छ, 6वटा मत हाल्छ, ए अझै 7वटा हाल्दो रहेछ।
7वटा हाल्छ।
एउटा अध्यक्षलाई हाल्यो, एउटा 4जना वडा सदस्यलाई हाल्यो, एउटा महानगरको प्रमुखलाई हाल्यो, अर्को महानगरको उपप्रमुखलाई हाल्यो। सुनिता डङ्गोललाई मत दिने मानिस र बालेनलाई मत दिने मानिस एउटै हो कि होइन? एउटै काठमाडौँका जनता हुन्। अनि सुनिताजीको चाहिँ राजनीतिक पार्टी छ, बालेनजीको चाहिँ राजनीतिक पार्टी छैन, उहाँ स्वतन्त्र भएर आउनु भएको छ।
तिनै राजनीतिक पार्टीलाई भोट हालेका मान्छेहरू मध्येले तपाईलाई पनि भोट दिएको हो। अनि त्यही पार्टीको नेतासँगको अहिले जो प्रधानमन्त्री पनि हुनुहुन्छ, तपाईको आफ्नो जे द्वन्द्व छ आफ्नो ठाउँमा छ, तर तपाईको यो द्वन्द्व यो संवैधानिक राज संस्थाको अथवा यो राज्य व्यवस्थाको विरुद्धमा त होइन। पशुपतिमा जे भयो होला, अदालतले जे फैसला गर्यो होला, फैसलाको कार्यान्वयनको कुरा जे होला, अथवा यो सर्टेन कुराहरूमा हुन त अब त्यो मारवाडी सेवा समितिलाई पनि कानुनी सल्लाह प्रदान गर्ने कानुन व्यवसायीहरू हुनुहुन्छ होला, महानगरका बालेन शाहजीका पनि कानुन व्यवसायीहरू हुनुहुन्छ होला। निश्चित कुराहरूमा निश्चित सम्पत्तिमा मोहियानी हक लाग्दैन। राज्यको सम्पत्तिमा तपाईले कुनै ठेक्का बन्दोबस्त आदि इत्यादि गर्नुभएको छ भने त्यो मोहियानी हक लाग्दैन। अब अहिले होइन गुठी अन्तर्गतको जग्गा हो, कुनै के यो मोही तोही कागजपत्र जे छ भन्यो भनेदेखि तपाईँ हिजो अदालतमा मुद्दा लड्दा चाहिँ यो मोहियानी हकको प्रश्न नउठ्ने। अहिले अदालतले तपाईँ र नगरपालिकाले तत्काल गरेको सम्झौता चाहिँ ब्रेक भयो, अब यो चाहिँ नगरपालिकाकै नियन्त्रणमा हुन्छ।
नगरपालिका नै विकास कोष र
विकास कोष र
सेवा समिति, मारवाडी सेवा समिति।
मारवाडी सेवा समिति तपाईको मोहियानी हक थियो भने अदालतमा तपाईँले त्यो कुरा भन्नु भएन। अनि त्यहाँबाट जब अदालतले यो पशुपति क्षेत्र विकास कोष अन्तर्गतको सम्पत्ति हो भनेर भनिसकेपछि पशुपति क्षेत्र विकास कोष अन्तर्गतको सम्पत्तिमा कहीँ मोहियानी लाग्ने त्यस्तो व्यवस्था थियो भने तपाईँले हिजो किन देखाउनु भएन? यसैले यो सम्पत्तिको लुछाचुँडी मात्रै वास्तवमा यसले, हालाकि यो गणतन्त्रको उदाहरणको रूपमा त यो पनि एउटा उपमा चाहिँ हो, तर के भने यही यस्तै खालका गतिविधिहरू गरेकै कारणले गर्दा अहिले अदालतले त त्यो फैसला गर्यो होला। बाल मन्दिरको कुरा के भएको छ? बाल मन्दिर चाहिँ हाम्रो समाज कल्याण परिषद लगायतका संस्थाहरूले हेर्नुपर्छ कि पर्दैन? त्यसै कारणले गर्दाखेरि म चाहिँ अब अलिकति बढी पूर्वाग्रही, राजनीतिक पूर्वाग्रही पनि हुन सक्छु। राजनीतिक रूपले जब तपाईको कुनै स्पष्ट राजनीतिक सिद्धान्त, आदर्श, हाम्रो गन्तव्य लक्ष्य यो हो भनेर भन्नुहुन्न भने बाटो त के, अब गणतन्त्रवादी पनि हिँडेकै छन्, राजावादी पनि हिँडेकै छन्, त्यही बाटो त्यो खसी पनि हिँडेकै छ, खसी डोर्याउने पनि हिँडेकै छ, त्यही खसी काट्ने पनि हिँडेकै छ। बाटो हिँडेको कारणले के अर्थ भएर
विष्णु सर, यस्तो महत्त्वपूर्ण अदालतले फैसला गर्यो, 21 वर्ष 20-21 वर्षपछि विकास कोषको भगवान पशुपतिनाथको सम्पत्ति त्यहाँ फिर्ता भयो। त्यसलाई फिर्ता गर्ने कुरामा सहयोग पुर्याउनुको सट्टा राज्यका संयन्त्रले असहयोग गरेको कुरा जसरी महानगरका मेयरले बालेन शाहले भने, यो ओलीले चाहिँ जहिले पनि यस्तो खालको प्रवृत्तिलाई दोहोऱ्याइरहनु, परिस्थितिलाई नबुझ्नु, यसको कारण के हो विष्णु सर, कसरी हेर्नुहुन्छ? जस्तो अहिले उनी बालेनलाई असहयोग गरिरहेछन्, यही विकास कोषको यो निर्णयमा, अदालतको यो फैसलामा पनि उनी असहयोग गरिरहेछन्, प्रहरीले असहयोग गर्यो भनेर बालेनले स्ट्याटसै लेखे, देश कसले चलाउँदैछ भनेर प्रश्न गरेका छन्। अर्कातिर यही बेला कुलमानलाई फेरि चलाउने 15-17 बुँदे कति कति बुँदे हो स्पष्टीकरण सोधिएको भन्ने कुरा आएको छ। यस्तो खालको गतिविधि यो सरकार किन गरिराखेको छ, यसलाई कसरी लिनुहुन्छ?
सरकारले किन उसले त गर्ने हो, स्वाभाविक हो। तपाईँ जुन अहिले तपाईँहरू यो के अरे यो कुलमानवालालाई चलाउन लाग्यो, कुनै के बालनवाला कुरालाई भन्न लाग्यो भन्नुहुन्छ। तपाईँ संयुक्त राष्ट्रसङ्घको 79औं महासम्मेलनमा भाग लिएर आउँदा आफूले आयोजना गरेको पत्रकार सम्मेलनमा म भैँसी दुहुन गएको दुध लिएर आउने भन्ने त्यस्ता पात्रलाई रोजेर पठाउने को हो भनेको? अर्को कुरा फेरि तपाईँ हेर्नुहोस् न, अमेरिकाको हाम्रो न्युयोर्क स्थित स्थायी आवासीय संस्थाले अथवा समितिले, हाम्रो कमिटीले, आवासीय प्रतिनिधिको कार्यालयले हाम्रो प्रधानमन्त्रीज्यूको अमेरिकामा तय भएको कार्यक्रम सुरक्षाको दृष्टिकोणले गर्न सक्दिन भनेर विज्ञप्ति निकाल्यो। अनि तपाईँहरू अथवा यो गाली गर्ने मान्छेहरू कोनी के प्रधानमन्त्रीजीलाई भन्छन्, उसका पार्टीकाले त्यहाँका मान्छेलाई भन्छन्। अमेरिका यति कमजोर देश भयो, नेपालको प्रधानमन्त्रीको तय गरेको कार्यक्रममा अमेरिकी सरकारले सुरक्षा दिन सकेन भनेपछि कुन हैसियतमा हेरेको रहेछ नेपालको प्रधानमन्त्रीलाई, बुझ्नुहुन्न यति? अहिले यहाँ ए बाबा, कुनै एउटा व्यापारीको घरमा मध्यरातमा बसेर तपाईँ 16 अर्ब र 28 खर्ब कोनी के खाने लुट्ने उद्धव थापा के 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 भन्ने मान्छेहरूको धरातलमा बसेर सरकार बनाउनुहुन्छ र संसदीय व्यवस्थाको सिद्धान्तको मान्यताको विरुद्ध दुईवटा ठुला राजनीतिक दलको सरकार बनाउनुहुन्छ अनि नरेन्द्र मोदीजीसँग 10 चोटि भेट्नका लागि प्रणाम गर्दाखेरि बोल्नुहुन्न र यहाँ इपिजीको प्रतिवेदनको बारेमा 10 चोटि कुरा गर्नुहुन्छ। संसारमा नेपालको प्रतिष्ठा कहाँ गइसक्यो भने खालि त्यही कुलमानवाला कुरा छ, खालि यहीवाला कुरा छ। यो बारेमा कुलमान के भन्नुहुन्छ, बालनजी के भन्नुहुन्छ, तपाईँले अहिले भनेका अरू स्वतन्त्रहरू के भन्छन्? अमेरिकाले सुरक्षा दिएन। किन? त्यहाँ भएको कार्यक्रममा अमेरिकामा बसेका नेपालीले तपाईँलाई त्यहाँ चाहेनन्। के अमेरिकामा बसेका नेपाली गणतन्त्र बुझ्दैनन्? यो सर्वोत्कृष्ट व्यवस्था भन्ने बुझ्दैनन्? अनि त्यस्ता मान्छे प्रधानमन्त्री भएर एउटा महानगरपालिकाको मेयरसँग झगडा नगरेर के गर्छन् त? हैसियत थाहा भएन? हैसियत हेर्नुहोस् न भनेको पहिले।
विष्णु सर, हामी कुराकानीको अन्तिम चरणमा छौँ। अब यो खालको नेतृत्व पाएका छौँ हामीले, मुलुकले भनौँ, एकातिर यो
हामीले पाएका छौँ होइन, हामीले बनाएका छौँ। किन बनायौँ हामीले?
बनाएका छौँ, अब बनाएका छौँ होइन, यो बिहोर्नु पनि पर्छ, अब बिहोरी राखेका पनि छौँ, बनाएका पनि छौँ, बिहोरेका पनि छौँ। अब यो बनाउने र बिहोर्ने प्रक्रियाका बीच असन्तुष्टिहरू पनि बढेका छन्। यो असन्तुष्टिको निकास छ कि छैन एक। दोस्रो कुरा, जाँदा जाँदै के भन्न चाहनुहुन्छ, के सन्देश दिन चाहनुहुन्छ?
अब अहिले भर्खरै घटस्थापनाको दिनदेखि अदालत चाहिँ औपचारिक रूपले बिदा बन्दी प्रत्यक्षीकरण बाहेक अरू अदालत खुल्दैन। अदालत बन्द भएकै बेलामा नयाँ प्रधान न्यायाधीश आउनु भएको छ। उहाँले एउटा आम सञ्चारलाई भन्नुभएको कुरा भनेर त्यो आम सञ्चारले जे छापेको थियो यो 21 गतेको कान्तिपुरले, त्यहाँ हाम्रो सम्मान्य वर्तमान भर्खर पदभार ग्रहण गर्नुभएको प्रधान न्यायाधीशज्यूले भन्दै गर्दा मलाई कसैले किन्न सक्दैन र म बिक्ने मान्छे पनि होइन, न्यायालयलाई सुधार्न यति भए पुग्छ भनेपछि सम्पूर्ण न्यायालय आज अघि त बिक्याएर छ नि। त्यो विकृति विसङ्गति र यिनै केपी शर्मा ओलीजीले प्रतिनिधि सभा विघटन गरेर 52 कि 57 जना मान्छे संवैधानिक पदहरूमा नियुक्ति गरेको, केपी शर्मा ओली चौथोचोटि प्रधानमन्त्री भइसक्नुभयो, त्यो फैसला चाहिँ सर्वोच्च अदालत गर्न सक्दैन। अब यो विकृति विसङ्गति जब यसैले सधैँ भन्छु म, प्रणाली परिवर्तन नगरिकन पात्र र चरित्र परिवर्तन गरेर थाहा हुँदैन। हामी अहिले आम सञ्चारमा कुरा गरिराखेका छौँ, क्यामेरालाई त थाहा छैन होला नि कसले बोलिराखेको छ, के बोलिराखेको छ, यसको के अर्थ हुन्छ, भोलि हामी 50वटा क्यामेराबाट देख्लास् त अनि भनौँला त भन्दैन होला नि। यसै कारण जनताले, नेपाली जनताले कस्ता पात्र पद्धति प्रणाली चरित्र लिएर आएछन्, यो अन्त्य नगरुन्जेल। अब विकल्पको कुरा जे हामी जे भनिराखेका छौँ, सबैजना असहमत चाहिँ हुने, यो हो उसले पनि होइन यो व्यवस्था काम लाग्दैन भन्ने, त्यसले पनि होइन भन्ने, उसले पनि होइन भन्ने, तर बिहान बेलुका चाहिँ तिनीहरूकैमा गएर चाकरी गर्ने गरेपछि कहिले अन्त्य हुन्छ यो? तपाईँसँगै मैले कुरा गर्दा सायद भने होला जस्तो लाग्छ, हामी कहाँ निर्वाचनको बेला आयो भने उम्मेदवारले कति पैसा दिन्छ, खसी बोका राँगा कुखुरा आदि इत्यादि मासु तासु खाने कोनी के गर्ने, चुनावमा खर्च गर्ने, हेलिकप्टर लिएर नआउनेलाई भोट नदिने भन्ने। अमेरिकामा कमला ह्यारिस राष्ट्रपतिको उम्मेदवार हुने बित्तिकै उनले गरेको जुम मिटिङमा 1,64,000 मान्छे त्यसका दर्शक, र त्यतिखेरै 200 करोड डलर चाहिँ राष्ट्रपतिको निर्वाचन खर्च हुने। हाम्रो यहाँ गाउँमा एउटा वडा अध्यक्ष चुनाव उठ्दाखेरि कसले चन्दा दिन्छ कि कति कति लुटेर खानाका लागि बसेका हुन्छन्, केपी ओलीले कति खर्च गर्छन् होला, भ्यू टावर बनेका त्यो अहिले रोपाइँ गर्ने ठाउँ बनेका कुरामा को नेपाली बोल्या छ होला भने। त्यसकारण पात्रलाई गाली गर्नुको के अर्थ छ? चरित्रलाई गाली गर्नुको के अर्थ छ? यिनै चरित्र होइनन् राजा महेन्द्रको टाइमदेखि राज्य सत्तामा बसेका, पञ्चायतमा होस् कि बहुदलीय होस् कि आफैले बनाएको 47 को संविधान दिल्लीमा गएर आफैले समाप्त पारेका होइनन् भने। यसै कारणले जबसम्म जनताको जागरुकता प्रस्फुटित हुँदैन, यो तपाईँ हामी सधैँ कुरा गरिरहेको छौँ, केही अर्थ छैन।
हवस् विष्णु सर, समय दिनुभयो, यहाँलाई फेरि पनि विजयादशमीको धेरै धेरै शुभकामना छ। दसैँका मुखमा व्यस्तताका बावजुद पनि कुरा गर्न पाइयो, यो महत्त्वपूर्ण समय र संवादका लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद, नमस्कार।